ओके, नमस्ते साथी हो, welcome to calculus series. र क्यालकुलस सिरिजमा हामी एप्लिकेसन्स अफ डेरिभेटिभमा थियौँ र एप्लिकेसन अफ डेरिभेटिभमा हामीले लास्ट भिडियोसम्म चाहिँ पुरै डिफरेन्सियल एप्रोक्सिमेसनको कन्सेप्ट कम्प्लिट गरेको थियौँ, होइन? प्रब्लम पनि डिल गर्न सकेको थियौँ। र त्योभित्र चाहिँ हामीले अब क्लास 12को डेरिभेटिभको अर्को एप्लिकेसनतिर लाग्छौँ। अनि एक्जाममा आयो भने यो 2-3 मार्क्सको आउन सक्छ यो क्वेसन, योसँग रिलेटेड। र अब तपाईँलाई लागिरहला 2-3 मार्क्स क्वेसनलाई यो नित्यले धेरै लामो लामो भिडियोहरू बनाउन थाल्यो। होइन, हेर्नु गाइस, मैले तपाईँलाई फेरि यो सिरिजको सुरुमा नै भनेको थिएँ, मैले बुझाउँछु भने म पुरै कन्सेप्ट एक्सप्लेन गरेर बुझाउँछु। अगर तपाईँलाई सिर्फ प्रब्लम सल्भ गर्न सिक्नु छ भने भिडियोहरू स्किप गर्नु तपाईँ, ठिक छ? तर म तपाईँलाई के रिकमेन्ड गर्छु भन्दा अगर तपाईँ सिक्दै हुनुहुन्छ भने राम्रोसँगै सिक्नु न अब, होइन? कहाँ जान हतार छ त, होइन? हुन्छ, एक्जाम आउनु लाग्यो त्यो हिसाबले सोचिरहनु भयो भने त ठिकै छ है। जे होस्, आजको भिडियोमा चाहिँ अब म चाहिँ 12 क्लाससँग बेस बनाएर एप्लिकेसन अफ डेरिभेटिभको नयाँ टपिक लोपिटल रुल एक्सप्लेन गर्न गएको छु। कसैले एल हस्पिटल रुल भन्छ, म सबै कुरा भन्छु। एल हस्पिटल रुल किन भने, लोपिटल रुल किन भनेको, होइन? कुन प्रोनाउन्सिएसन राइट, कुन रङ, होइन? भन्न त दुइटै मिल्छ भनेर नि भन्छन्। अब सबै कुरा म एक्सप्लेन गर्छु, होइन? त्यो त ठिकै छ, होइन? र एउटा कुरा म भन्छु, हेर्नु, मैले तपाईँलाई मेरो जुन एप्लिकेसन अफ डेरिभेटिभको मैले तपाईँलाई जुन प्लान देखाएको थिएँ नि, म लोपिटल रुललाई चाहिँ म दुई भिडियोमा कम्प्लिट गर्छु भनेर मेरो प्लान थियो क्या। दुई भिडियोमा, यो भिडियोमा चाहिँ एक्सप्लानेसन, कन्सेप्ट एक्सप्लेन, नेक्स्ट भिडियोमा चाहिँ प्रब्लम डिल गरेर सकाउँछु भन्ने प्लान थियो। तर यो दुई होइन तिन भिडियोसम्म तन्किने भयो कि। किन तन्किने भयो भन्दा दुई भिडियो छ नि यो तिनमा, दुई भिडियो नै एक्सप्लानेसनलाई लाग्ने भयो। तपाईँले भन्नुहुन्छ नि त्यो यार यस्तो के सोचे, लोपिटल रुल जस्तो टपिकलाई पनि दुईवटा भिडियो एक्सप्लानेसन लाउने यार, दुईवटा भिडियो चाहिँदैन होला। अब कतिले त जब 10-15 मिनटमा एक्सप्लेन गर्न सकिन्छ यार कन्सेप्ट, किन त्यो टाइम लाग्यो भने म तपाईँलाई भन्न चाहन्छु, हेर्नु, म तपाईँलाई लोपिटल रुल फिल गराउन चाहन्छु क्या। सिर्फ डेमोन्स्ट्रेट गराएर, प्रब्लम प्रुभ गरेर, होइन, त्यो फर्मुला प्रुभ गरेर यस्तो गर्न मिल्छ भन्ने सम्झाएर क्वेसन डिल गर्न सक्ने होइन। म तपाईँलाई दुई भिडियोमा, यो जुन आजको भिडियो छ नि, यो ब्याकग्राउन्ड अफ the study हुन्छ भनेको पुरै लोपिटल रुलको रियल कन्सेप्ट के हो, कहाँबाट आइपुग्यो, यो सबै एक्सप्लेन गर्छु। नेक्स्ट भिडियो हुन्छ नि, त्यो चाहिँ भिजुअल रिप्रेजेन्टेसन हुन्छ कि आखिर यो काम चाहिँ कसरी गरिरहेको छ रियलमा, होइन? ग्राफ हामीले त एक्चुअलमा यो क्यालकुलस जुन स्टडी गरिरहेको छौँ, यो त चेन्जको स्टडी गरिरहेको छौँ, होइन? अब यो ग्राफमा चाहिँ यो कसरी काम गरिरहेको छ, यो के भइरहेको छ, होइन? यो कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा बुझ्छौँ। सो आजको बेला भिडियोमा चाहिँ कन्सेप्ट मात्रै, अनि त्यसपछिको नेक्स्ट भिडियोमा चाहिँ प्रब्लम डिलिङ। प्रब्लम डिलिङ त धेरै ठुलो इस्यु होइन क्या, त्यो सजिलो छ। तपाईँले कन्सेप्ट बुझ्नु भइसकेपछि तपाईँले प्रब्लमै डिल गरिनँ भने पनि तपाईँ सक्नुहुन्छ क्या। प्रब्लम डिल गर्न तपाईँले आजको भिडियो हेरेर सक्नुहुन्छ ल है। अलिकति भास्ट प्रब्लमहरू चाहिँ सोध्नुपर्छ ल। Let's go, so let's begin है त। Calculus, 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 spelling नै बिर्सेँ क्या, होइन है। क्यालकुलस। सो क्यालकुलस ब्रान्चभित्र तिनवटा टपिकहरू पर्थे, याद छ कि छैन? सो what is calculus सोध्यो भने तपाईँले अब के भन्नुहुन्छ अरे, मैले अगाडिको भिडियोमा भनिसकेँ, it is a branch of mathematics that studies the change in nature, ठिक छ, सक्यो। अनि अब सुन्नु ल, मैले तपाईँलाई सुरु सुरुमा क्यालकुलसको भिडियो पढाउने बेलामा, होइन, एक्सप्लेन गर्ने बेलामा एउटा कुरा भनेको थिएँ, याद छ कि छैन तपाईँलाई? यो क्यालकुलस जुन छ त्यो इन्भेन्ट गरेका थिए सर आइज्याक न्युटनले, सर आइज्याक न्युटन, SIN scene, ठिक छ, साइन। सो सर आइज्याक न्युटनले इन्भेन्ट गरायो भनेको थिएँ, तर मैले चाहिँ तपाईँलाई त्यो बेला बुझ्नको लागि मात्रै यो कुरा भनेको थिएँ। जसरी मैले क्यालकुलसको डेफिनेसन पनि सुरु सुरुमा calculus is a branch of mathematics that studies limit, continuity, derivative and anti derivative भनेर भनेको थिएँ नि, तर एक्चुअल डेफिनेसन त्यो थिएन। मैले अहिले भर्खर भनेँ नि, studies the change in nature, त्यो हो क्या क्यालकुलस चाहिँ हो। त्यसै गरी तपाईँलाई सुरुमा चाहिँ कन्फ्युजन नहोस् भन्ने आशले चाहिँ मैले तपाईँलाई सर आइज्याक न्युटनले मात्रै इन्भेन्ट गरे भने, तर न्युटनले मात्रै इन्भेन्ट गरेका थिएनन् क्या। के भएको थियो भन्दा सर आइज्याक न्युटनको साथ साथै जर्मनीमा एउटा अर्को म्याथमेटिसियन थिए हो, त्यो म्याथमेटिसियनको नाम चाहिँ मैले टाइम टाइममा मेन्सन गरेको छु, गटफ्रेड्स लेबनिज, LEIBNIZ। मलाई गडफ्रिजको स्पेलिङ लगाएर जिएफ ल्याएँ है मैले फेरि है। सो गडफ्रिज लेबनिज, गडफ्रिज लेबनिज भन्ने म्याथमेटिसियन थिए जसले इन्डिपेन्डेन्टली क्यालकुलस इन्भेन्ट गरे, ठिक छ। न्युटनले क्यालकुलस इन्भेन्ट गरे सँगसँगै लेबनिजले पनि क्यालकुलस इन्भेन्ट गरे क्या, सेम टाइममा डिफ्रेन्ट लोकेसनमा बसेर, बुझ्नुभयो? अब के भइदियो भन्दा सेम कुरा, अब हुन त दुइटै कुरा सेम त हो नि, यो त युनिभर्सल ट्रुथ होइन, mathematics is the language of this universe. न्युटनले जे कुरा इन्भेन्ट गरे उनले पनि त्यही कुरा त इन्भेन्ट गर्छन् नि, फरक कुरा त हुँदै हुँदैन नि क्यालकुलससँग रिलेटेड, होइन? बस नोटेसन फरक भयो। जस्तो एक्जाम्पल, क्यालकुलस जब न्युटनले इन्भेन्ट गरे तब डेरिभेटिभलाई डिवाई बाई डिएक्स लेखे, लेबनिजले जब डेरिभेटिभ इन्भेन्ट गरे तब उनले लेखे dy by dx, sorry f prime x।
बुझ्नुभयो? सो यति नोटेसनहरूको फरक हो क्या, होइन? नेपालमा क ख ग घ पढ्छन् भने अमेरिकामा एबिसिडी पढाए जस्तै हो क्या, होइन? जर्मनीमा एफ प्राइम एस लेखे न्युटनले, इङ्ल्यान्डमा डिवाई बाई डिएक्स लेखे, होइन? यसरी सिर्फ नोटेसनको फरक। सेम टाइममा डिफ्रेन्ट लोकेसनमा बसेर दुवैले इन्डिपेन्डेन्टली कसैको कपी नगरिकन क्यालकुलस इन्भेन्ट गरे। तब जब चाहिँ न्युटनले आफ्नो बुक प्रिन्सिपिया अफ म्याथमेटिकामा यो कन्सेप्टलाई प्रेजेन्ट गरे नि, तब लेबनिजले पनि 1-2 वर्षको ग्यापमा पब्लिस गरेका थिए, होइन? अनि त्यसपछि दुईजनाको यसो हेर्दाखेरि त पुरै कन्टेन्ट मिल्यो। त्यसपछि लेबनिज र न्युटनको बिचमा चाहिँ टक्कर पनि परेको थियो क्या, तैँले मेरो कपी गरिस्, तैँले मेरो कन्सेप्ट चोरिस् भनेर लेबनिज र न्युटनको बिचमा टक्कर पनि परेको थियो, होइन? तर पछि गएर चाहिँ प्रुभ भयो क्या, अन्तिममा दुवैजनाले इन्डिपेन्डेन्टली चाहिँ यो कन्सेप्ट बनाएका थिए, क्लियर गरेका थिए, बुझेका थिए भन्ने कुरा पछि प्रुभ हो। र अन्तिममा मैले यो कुरा किन बुझाइरहेको छु भन्दा सबै कुरा बुझाउनु जरुरी छ क्या। सो सुरुमा चाहिँ मैले यो कुरा भनिनँ, सिर्फ न्युटनले इन्भेन्ट गरेर भने सजिलो बनाउनलाई। अब लेबनिज पनि आइपुग्यो, ठिक छ। ल, लेबनिज र न्युटन दुवैले मिलेर क्यालकुलसको डिस्कभरी गरे अथवा इन्भेन्सन गरे। सक्यो, let's go. यो कुरा किन बुझा भन्दा जरुरी थियो, होइन? जसले क्यालकुलस सिरिज सुरुदेखि फलो गरेर आएको उसलाई पनि यो कुरा क्लियर होस्, होइन? ल, अब यहाँ सुन्नु ल, अब चाहिँ कन्सेप्टमा त कहाँबाट कहाँ पुग्यो है। क्यालकुलसभित्र तिनवटा टपिक पर्थ्यो, याद छ? लिमिट, डेरिभेटिभ, अब एन्टी डेरिभेटिभ। अब यहाँ सुन्नु, रिभिजन। क्यालकुलस सुरुदेखि फलो गर्नु भएको होला I hope, अथवा छैन भने पनि तपाईँलाई बेसिक नलेज त होला लिमिट, डेरिभेटिभ, एन्टी डेरिभेटिभको है। ए, एन्टी डेरिभेटिभ छैन है, मलाई थाहा छ, एन्टी डेरिभेटिभ पढाउनु बाँकी छ ल, एन्टी डेरिभेटिभमा धेरै फोकस नगर्नु होइन। सुन्नु है, ध्यान दिएर सुन्नु। लिमिटबाट डेरिभेटिभ बने हो कि होइन? बिना लिमिटको डेरिभेटिभ बन्दैन। त्यसै गरी फ्युचरमा तपाईँलाई यो पनि थाहा हुन्छ कि बिना डेरिभेटिभको एन्टी डेरिभेटिभ बन्दैन, ठिक छ? यहाँ सुन्नु ल, बिना लिमिटको डेरिभेटिभ बन्दैन, यानि कि लिमिटबाट डेरिभेटिभ बन्यो र डेरिभेटिभबाट एन्टी डेरिभेटिभ बन्यो भने के हामी एन्टी डेरिभेटिभबाट फर्केर डेरिभेटिभमा पुग्न सक्छौँ? सक्छौँ। हामीले यो कुरा पछि गएर एन्टी डेरिभेटिभ च्याप्टर पढिसकेपछि यो कुरा बुझ्छौँ पनि, होइन? के भन्दा मैले के भन्न खोजेँ हेर्नु, अगर म लिमिटबाट डेरिभेटिभ र डेरिभेटिभबाट एन्टी डेरिभेटिभमा पुग्न सक्छु भने एन्टी डेरिभेटिभबाट डेरिभेटिभ अनि फेरि डेरिभेटिभबाट लिमिटमा पनि त पुग्न सक्छु नि, सक्दिनँ त? सक्छु। अब सुन्नु, भनेपछि मैले के पत्ता लगाएँ, लिमिटबाट डेरिभेटिभमा पुग्न सकिन्छ, डेरिभेटिभबाट एन्टी डेरिभेटिभमा पुग्न सकिन्छ, हो कि होइन? होइन। अनि भने म यसलाई सर्टकटमा यस्तो भन्न मिल्छ, लिमिटबाट एन्टी डेरिभेटिभमा पुग्न सकिन्छ, यो नै भन्न मिल्यो नि त। लिमिटबाट एन्टी डेरिभेटिभमा पुग्न मिल्छ भन्नु मिल्दैन। लिमिटबाट डेरिभेटिभ, डेरिभेटिभबाट एन्टी डेरिभेटिभ पुग्नुको अर्थ नै लिमिटबाट एन्टी डेरिभेटिभ पुग्नु त भन्यो भने हो कि होइन? हो। भने अब म तपाईँलाई एउटा क्वेसन सोध्छु, के म डेरिभेटिभबाट पनि लिमिटमा फर्किन सक्छु? सक्छु। यस, अघि भर्खर भने त डेरिभेटिभ लिमिटबाट डेरिभेटिभमा पुग्न अथवा डेरिभेटिभबाट लिमिटमा पुग्न सकिन्छ, ठिक छ कि सकिँदैन? Let's check. अब एउटा कुरा सुन्नु, धेरै अगाडिको कुरा हो, जब सर आइज्याक न्युटनले यो तिनटै कुरा इन्भेन्ट गरिसकेका थिए। त्यसपछि एकजना लेजेन्डरी म्याथमेटिसियन अथवा साइन्टिस्ट हाम्रो धरतीमा आए, उनको नाम थियो Johann Bernoulli. Johann Bernoulli, BERNOULLI, Johann Bernoulli. Bernoulli नाम सुन्नु पनि भयो होला, सुन्नु भएन भने म भन्छु हेर्नु। बर्नोली प्रिन्सिपल भनेर फिजिक्समा पढ्नुपर्छ है, ठिक छ ल, केही होइन। जोहान बर्नोली भन्ने एकजना खतरा म्याथमेटिसियन आइपुगे हाम्रो धरतीमा। उनले धेरै योगदान दिएका छन् हाम्रो समाजलाई, म्याथमेटिक्सको समाजलाई। बस अहिले बुझ्नु, जोहान बर्नोली आए, उनले यो क्वेसन गरे, अरू कसैले क्वेसन गरेन यो, उनले क्वेसन गरे, म लिमिटबाट डेरिभेटिभमा पुग्न सक्छु, डेरिभेटिभबाट लिमिट एन्टी डेरिभेटिभमा पुग्न सक्छु भने के म एन्टी डेरिभेटिभबाट डेरिभेटिभमा जान सक्छु भन्दा यस, यो कुरा त न्युटनले पत्ता लगाइसकेको थिए, एन्टी डेरिभेटिभबाट डेरिभेटिभमा पुग्न सकिन्छ, तर के म डेरिभेटिभबाट फर्केर लिमिटमा जान सक्छु त? बर्नोलीले यो क्वेसन गरे। हेर्नु है, लिमिटबाट डेरिभेटिभमा जान त सक्यो यी, त्यो first principle of derivative use गरेको थियौँ त हामीले, याद छ? लिमिटबाट डेरिभेटिभमा पुग्न सक्छौँ हामी, तर डेरिभेटिभबाट लिमिटमा फर्किन सक्छौँ त हामी? के डेरिभेटिभले हामीलाई लिमिटको भ्यालु दिन्छ त? बर्नोलीले यो क्वेसन गरे र यो क्वेसनको एन्सर उसले पत्ता लगाए। तर त्यो एन्सर भन्नुभन्दा अगाडि म एउटा कुरा सोध्छु तपाईँलाई, हेर्नु है, यहाँ बेसिक लिमिटको नलेज राख्नु है, फेरि सकिँदैन नि।
यो chapter limit x approaches to a। मैले एउटा कुरा भन्नु बिर्सेँ। अब हाम्रो जुन यो नयाँ एप्लिकेसन अफ डेरिभेटिभको जुन नयाँ च्याप्टर छ नि, त्यसमा हामी लिमिटसँग डिल गर्छौँ। 11 क्लासको लिमिटमा त्यो सक्यो, त्यो छुट्टै हो। अब यो क्लासमा 12 क्लासको लिमिटमा लिमिट त छ, तर यसमा हामी डेरिभेटिभ युज गर्ने लिमिट युज गर्छौँ क्या, ठिक छ। ल सुन्नु, लिमिट, अब त्यो लिमिटको च्याप्टर याद गर्नु। Limit x approaches to 1 x minus 1 divide by x square minus 1। Suppose यो क्वेसन छ, यो क्वेसनलाई कसरी गर्नुहुन्थ्यो तपाईँले याद गर्नु, लिमिट च्याप्टर याद गर्नु। 11 क्लासमा पुरै सिरिज चलाएको छु, कोर्स छ पुरै लिमिटको मेरो, हेर्न जानु बिर्सिनु भएको भने। यो के हो? फर्स्ट स्टेप, लिमिटको फर्स्ट स्टेप, लिमिटको प्रब्लम, लिमिटिङ भ्यालु पत्ता लगाउने। लिमिटिङ भ्यालु के हो अरे? यसलाई सल्भ गरेर जुन एन्सर आउँछ त्यसलाई लिमिटिङ भ्यालु भन्छ है। सो लिमिटिङ भ्यालु पत्ता लगाउने फर्स्ट स्टेप के हुन्छ भन्दा भ्यालु हाल्ने। लिमिटको फर्स्ट स्टेप भ्यालु हाल्ने, यसलाई लगेर यहाँ हालौँ, माथि हुन्छ 1 minus 1 0 divide by यहाँ हालौँ 1 स्क्वायर भने 1, 1 माइनस 1 0, यो आयो 0 बाई 0 फर्म। यसलाई भनिन्छ इनडिटर्मिनेन्ट फर्म। 0 बाई 0, कहिलेकाहीँ इन्फिनिटी बाई इन्फिनिटी आउँछ, कहिले 1को पावर इन्फिनिटी आउँछ, कहिले 0 इन्टु इन्फिनिटी आउँछ, यस्तो खालको अरू पनि हुन्छ। सो यस्तो खालको फर्महरू आइपुग्यो। इन्फिनिटीको इन्टु इन्फिनिटी नै आउन सक्छ। ल यस्तो खालको फर्महरू आइपुगे, 0को पावर इन्फिनिटी भयो होइन। यस्तो फर्महरूलाई भन्छ इनडिटर्मिनेन्ट फर्म, जुनमा चाहिँ भ्यालु निस्किँदैन। तर यसको अर्थ लिमिटै छैन भन्नु त होइन नि, यसको एन्सरै छैन भन्न मिल्छ त? छ क्या, तर 1 भन्ने पोइन्टमा चाहिँ एन्सर ठ्याक्कै निक्लेन, तर लिमिटिङ भ्यालु त छ। यो 0 बाई 0 आउनुको अर्थ चाहिँ यो फङ्सन डिस्कन्टिन्युस छ at point x equal to 1 भने हो क्या, सिम्पल भाषामा बुझाउँदा। अथवा त्यो बुझ्नुहुन्न भने यसको केही एन्सर छ, तर यो इन्डिटर्मिनेन्ट फर्म आयो भने हामीले अब के गर्नु पर्थ्यो? इन्डिटर्मिनेन्ट फर्मलाई हटाउनु पर्थ्यो। हटाउनलाई जे गर्न मिल्छ त्यो गरिदिन्थ्यौँ। अब यहाँ फर्मुला लाउन मिल्छ, x minus 1 divide by x plus 1 x minus 1, यो च्वाट यो च्वाट के भन्छ? Limit x approaches to 1, 1 divide by x plus, यो कसरी आयो भन्नु त? यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला आउँदा a plus b a minus b क्या, ठिक छ। यो भनेको अब लिमिटको अब इन्डिटर्मिनेन्ट फर्म हट्यो नि, इन्डिटर्मिनेन्ट फर्म हटिसकेपछि भ्यालु हाल्न पायो 1 by 1 plus 1 equal to 1 by 2, यसको एन्सर 1 बाई 2 रहेछ क्या। अब जोहान बर्नौलीले प्रश्न गरे के हामीले यो लिमिटको जुन क्वेसन छ नि, यो क्वेसनको एन्सर डेरिभेटिभ युज गरेर निकाल्न सक्छौँ? यो क्वेसन गरे क्या, के हामीले डेरिभेटिभ युज गरेर लिमिट निकाल्न सक्छौँ त? डेरिभेटिभबाट लिमिटमा फर्किन सक्छौँ त? जसरी लिमिटबाट डेरिभेटिभमा पुग्यौँ नि, त्यसै गरी डेरिभेटिभबाट लिमिटमा फर्किन सक्छौँ त? लिमिट निकाल्न सक्छौँ त? डेरिभेटिभ युज गरेर यो लिमिटिङ भ्यालु निकाल्न सक्छौँ त? बर्नौलीले क्वेसन गरे, ठिक छ, बर्नौलीले यो क्वेसन गरे। अहिले त हामीले के गर्यो, डेरिभेटिभ युज गरेको छैनौँ, अहिले त हामीले अल्जेब्रा लगायो बेसिक। यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगायो, काटकुट गऱ्यौँ, अनि काटकुट गरेर भ्यालु हालेर एन्सर निकाल्यो। यो हो अल्जेब्रा लगायो, यसमा डेरिभेटिभ युज भएको छैन। तर के हामीले डेरिभेटिभ युज गरेर निकाल्न सक्छौँ त यसको एन्सर? बर्नौलीले क्वेसन गरे र उनले यो क्वेसनको एन्सर पत्ता लगाए। The answer is yes, yes we can do this. हामीले डेरिभेटिभ युज गरेर लिमिटिङ भ्यालु पत्ता लगाउन सक्दो रहेछौँ। तर अब सुन्नु यहाँ, अनि फेरि सुन्नु, जुन आएको जुन डेरिभेटिभ युज गरेर हामी लिमिटिङ भ्यालु पत्ता लगाउँछौँ, लिमिटवाला एन्सर पत्ता लगाउँछौँ नि, त्यो प्रोसेस यसरी अल्जेब्रिकली गर्ने प्रोसेस भन्दा नि छोटो हुन्छ क्या। मतलब डेरिभेटिभ युज गरेर हामी लिमिटिङ भ्यालु निकाल्न सक्दो रहेछौँ क्या। बर्नौलीले कसरी बर्नौलीले क्वेसन गरेर के हामी डेरिभेटिभबाट लिमिटमा फर्किन सक्छौँ क्वेसन गरे, त्यसको एन्सर यस थियो। अब यो क्वेसनको एन्सर कसरी पत्ता लगाए भन्ने कुरामा नजाउँ, त्यसको एन्सर गुगलले भनेन क्या मलाई, होइन है। सो उनले एउटा किताब उनले लेखाएको थिएनन् सायद, म त्यतातिर आउन बाँकी छ ल पढ्नु। सो सिम्पल छ, अब यस त भने, तर कसरी अब त्यो सिकौँ ल सुन्नु ल। डेरिभेटिभ युज गरेर हामीले एन्सर निकाल्न त सक्छौँ, तर सुन्नु ल, सुन्नु है, त्यो गर्ने बेलामा, त्यो डेरिभेटिभ यो क्वेसनमा युज गर्ने बेलामा के एउटा रुल फलो गर्नुपर्छ, एउटा रुल फलो गर्नुपर्छ। सुन्नु है, त्यो रुल फलो नगरिकन तपाईँले डेरिभेटिभ युज गर्नुभयो भने एन्सर आउँदैन। सुन्नु है, कसले जो बर्नौलीले इन्भेन्ट गरेर राखेन यो रुल, अथवा डिस्कभर गरेर राख्नु भनौँ, म्याथमेटिक्समा त सबै कुरा डिस्कभरी नै हो भन्दा नि हुन्छ लगभग है। सो जे होस्, यो कुरा पत्ता लगाउँदैछन् बर्नौलीले। एउटा रुल छ, के रुल? म अहिले कुरा त्यो बुझाउँछु, हेर्नु अब ध्यान दिएर सुन्नु। बर्नौलीले पत्ता लगाए कि डेरिभेटिभलाई युज गरेर हामी लिमिटिङ भ्यालु पत्ता लगाउन सक्छौँ। र उनले एउटा रिसर्च पेपर बनाए त त्यो पुरै रुललाई एक्सप्लेन गरे अनि कसरी कसरी गरेर चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ, लिमिटिङ भ्यालु पत्ता लगाउन सक्छौँ भनेर पत्ता लगाए। ठिक छ, बर्नोलीले। अब के भयो सुन्नु, यो जुन डेरिभेटिभ युज गरेर लिमिट निकाल्ने प्रोसेस छ नि, यसले चाहिँ लिमिटको भयङ्करदेखि भयङ्कर क्वेसनहरू इजिली सल्भ गर्न सक्ने भयो क्या, इजिली, गाह्रै नपर्ने भयो। डेरिभेटिभ युज गरेर अब यहाँ अल्जेब्रिकली दिमाग लगाइरहनु कति गाह्रो पऱ्यो नि, तर डेरिभेटिभ युज गरेर चाहिँ हामीले लिमिट निकाल्न खोज्यौँ भने एकैछिन एन्सर निक्लिने भयो क्या। त्यो भनेको चाहिँ त्यो रेभोल्युसनरी इन्भेन्सन थियो क्या, त्यो बर्नोलीको रेभोल्युसन ल्याइदिने इन्भेन्सन थियो। अब लिमिटको गाह्रो गाह्रो प्रब्लमहरू इजिली सल्भ हुन सक्ने भएको थियो। हो, अब सुन्नु, बर्नोलीले जुन यो रुल बनाए, यो रुललाई बर्नोलीले नामै दिएनन्, नामै दिएनन्। अह, बर्नोलीले पछि आफ्नो रुलको नामै दिएन। बर्नोली प्रिन्सिपल पनि पछि गएर मोडर्न म्याथमेटिक्सहरूले ए बर्नोली भन्ने व्यक्तिले यो प्रिन्सिपल दियो भएर बर्नोली प्रिन्सिपल नाम दियो भनेर राखिदियो हो क्या, बुझ्नुभयो नि। सो जस्तो ल अफ मोसन छ नि, न्युटनको ल अफ मोसन, त्यो ल अफ मोसन पनि न्युटन्स ल अफ मोसन भनेर पछि म्याथमेटिसियनले राखिदियो हो, साइन्टिस्टहरूले राखिदियो हो क्या, बुझ्यो। न्युटनले त आफ्नो बुकमा त ल अफ मोसन मात्रै एक्सप्लेन गर्छ, न्युटन्स ल अफ मोसन आफ्नो नाम दिए होइन, ठिक छ। हो, सो धेरै जसो टाइम चाहिँ साइन्टिस्टहरूले चाहिँ नाम छोडिदिन्छन् है, दिँदैनन् अथवा ठिकै छ, केही छैन। सो यहाँ पनि बर्नोलीले नाम दिएनन्। अब सुन्नु, त्यो बेलामा बर्नोली चाहिँ एउटा लोवर मिडल क्लास फ्यामिलीमा बिलङ गर्थे, lower middle class family. अब उनले यो रुल, यस्तो धेरै रुलहरू इन्भेन्ट गरे, तर त्यो रुललाई समाजको अगाडि ल्याउन पैसा चाहिन्थ्यो, बुक पब्लिस गर्नु पर्थ्यो, जो उनलाई अलिकति अप्ठ्यारो थियो, लोवर मिडल क्लासमा थियो नि त, अलिकति गाह्रो अवस्था थियो उनलाई। त्यही भएर उनले के गर्थे भन्दा, उनको एकजना साथी थिए जसको नाम थिए गिलियम, मलाई गिलियमको स्पेलिङ नि युएमई हो कि जियुआइएलएल, गिलियन हो जस्तो लाग्यो, गिलियन, गिलियन युएमई, गिलियम, ए गिलियम, म भन्छु है गिलियम दे लोपिटल। एकजना साथी थिए कि म्याथमेटिसियन गिलियम दे लोपिटल, गिलियम दे लोपिटल, गिलियम दे लोपिटल भन्ने एकजना साथी थिए बर्नोलीको। गिलियम दे लोपिटललाई चाहिँ उनले इन्भेन्ट गरेको, डिस्कभर गरेको रुलहरू, थ्योरीहरू चाहिँ दिन्थे। गिलियमले चाहिँ आफ्नो बुक पब्लिस गर्थे, त्यसमा त्यो रुल बयान गर्थे अनि बर्नोलीलाई क्रेडिट दिन्थे क्या, सिम्पल सानो क्रेडिट दिन्थे है, पुरै क्रेडिट आफै लिन्थे धेरै जसो, तर बर्नोलीले पनि यो बर्नोलीद्वारा आयो के अरे इन्भेन्ट भएको भनेर भन्न चाहिँ भन्थे गिलियम दे लोपिटलले, ठिक छ। उनको नाम के हो रे? गिलियम दे लोपिटल। गिलियम दे लोपिटललाई म अब सर्टकटमा लोपिटल मात्रै भन्छु ल, यो पुरा नाम लिइरहनु परेन, लोपिटल्स भन्छु है, लोपिटलमा है, लोपिटल, लोपिटल है, के अरे नाम लोपिटल, एल होपिटल होइन नि फेरि, लोपिटल। यो एच साइलेन्ट छ है यहाँ, साइलेन्ट, यो प्रोनाउन्सिएसन अहिले म्याटर गर्छ, भन्नु न, एल ओपिटल नै होइन, लोपिटल, किनकि लोपिटल, किनकि तपाईँले एल यो एचलाई साइलेन्ट नमान्ने हो भने यो त एलएचओ त के हुन्छ, लो हुँदैन, लो, एलएचओएसआर के हो, लोसार होइन, लोसार हो नि, यो एलएचओ भनेको त लो हो नि त, लो, तर मलाई के छ लो, लोपिटल, एच साइलेन्ट, त्यही भएर यहाँ कोटेसन मार्क पनि छ क्या एउटा, लोपिटल रुल, सरी रुल होइन, L'Hopital, simple, Guillaume de L'Hopital, okay simple, सुन है अब ध्यान दिएर। सो लोपिटल भन्ने साथी थिए, उनले यो रुललाई लिए। बर्नोली टेन्सन नलि, तैँले बनाएको जुन यो रुल छ नि जसमा चाहिँ डेरिभेटिभ युज गरेर हामी लिमिट पत्ता लगाउन सक्छौँ, त्यो रुललाई म पब्लिस गरिदिन्छु, टेन्सन नलि भनेर लोपिटलले त्यो रुल लिए। अब बर्नोलीको अगाडि अगाडि पनि जति कुराहरू इन्भेन्ट गरेका थिए नि बर्नोलीले, त्यो सबै उनले नै प्रेजेन्ट गरेका थिए, पब्लिस गरेका थिए, अनि त्यो सबै रुलहरूलाई नाम दिने पनि उनी नै थिए क्या, ठिक छ। अब यसपालि पनि यो रुललाई पनि मै नाम दिउँ भन्ने भयो क्या उनलाई। अनि उनले के गरे भन्दा, अब बर्नोलीले त नाम दिएका छैनन्, अब उनले यो कुरा रियलाइज गरे, के रियलाइज गरे भन्दा, यो जुन रुल छ यसले त ठुलो रेभोल्युसन ल्याउँछ लिमिटमा, यसले त गाह्रो गाह्रो प्रब्लमहरू इजिली समाधान गर्न सक्ने भयो, यसले त दुनियाँ चेन्ज गर्छ, यो रुलमा चाहिँ म मेरो नाम राख्छु भनेर भने क्या उनले। सुन है, यहाँ इन्भेन्ट गरेका थिए बर्नोलीले, तर अब यो रुलको केही नाम राख्नु पर्यो नि, उनले नाम राख्ने आफ्नो नाममा क्या, आफ्नो नामको पछाडि नाम राखे क्या, लोपिटल्स रुल भने क्या, लोपिटल्स रुल। ल एकछिनै ढोकामा कोही आउनुभयो, सरी। सो के गरेछ भने इन्भेन्ट बर्नोलीले गरे, तर नाम राख्ने बेला चाहिँ लोपिटल्स रुल राखे क्या, लोपिटलको रुल भनेर राखिदिए। ल हेर्नु त, अब बर्नोलीको इन्भेन्सन नाम चाहिँ लोपिटलको नाममा आयो क्या, लोपिटल्स रुल रे। ल अब के भयो भन्दा जब बुक पब्लिस भयो नि तब वर्ल्ड वाइड चाहिँ लोपिटलले इन्भेन्ट गरे भन्न थाल्न थाल्यो क्या मान्छेले यो rule, L'Hopital's rule, L'Hopital's rule भन्न थाल्यो। लोपिटल्स रुल पुरै दुनियाँमा लोपिटलले यस्तो खतरा गरे, यस्तो गरे, पुरै दुनियाँमा युज हुन थाल्यो यो रुल त यस्तो खतरा रुल हो। अहिले म भन्छु है त्यो रुल के हो, मैले बुझाएको छैन रुल के हो, ब्याकग्राउन्ड अफ स्टोरी एकछिन है, सरी। पुरै दुनियाँलाई चाहिँ लोपिटलले इन्भेन्ट गरे जस्तो लागेको छ। अब यो कुराले बर्नोलीलाई चित्त दुख्यो, उसले यत्रो मेहनत लाएर स्टडी गरेर, यत्रो प्याटर्न स्टडी गरेर, mathematics is the study of patterns अनि and everything in this universe is connected and mathematics the language of this universe होइन। सो उनले यत्रो मेहनतले डेरिभेटिभबाट लिमिट निकाल्न सकिन्छ भन्ने कुरा पत्ता लगाए र यसको क्रेडिट त कसले लग्यो, लोपिटलले लग्यो। यो कुराले बर्नोलीलाई चित्त दुख्यो। बर्नोलीले यो कुरा त्यस्तो किन गरेको, मैले तिमीमा कति ट्रस्ट गरेको थिएँ भने गिलियमले के गरे भन्दा त्यो बुक पब्लिस गरे नि, जुन बुकमा लोपिटल रुल बयान गरेको थियो, त्यो बुकबाट रोयालिटी पायो, पैसा पायो क्या। त्यो पैसाको 60-70% चाहिँ बर्नोलीलाई दिन्छु, तर बर्नोली त चुप लाएर बस भने कि। बर्नोली मिडल क्लास फ्यामिलीमा थिए, उनले खुसी खुसी लिए त्यो पैसा, ल भइहाल्यो नि अब भएको कुरा के चेन्ज गर्नु, पैसा पाइहाल्यो भनेर बर्नोली अब के मिडल क्लास फ्यामिली हो, अब जसबाट होस् पैसा आओस् जस्तो लाग्छ, लिए, कुरा सकियो। त्यसपछि के भन्दा केही वर्ष बित्यो, लोपिटल रुल अब पब्लिस भइसक्यो, लोपिटलले इन्भेन्ट गरेर भन्छ राख्नु दुनियाँले। केही वर्ष बित्यो, बर्नोलीको डेथ भयो। त्यसपछि सरकारले उनको कोठाको तलासी लियो। उनको कोठाको तलासी लिने बेला उनको एउटा डायरी भेट्यो, डायरी। त्यो डायरीमा उनले बयान गरेका थिए लोपिटल रुलको, आखिर कसरी चाहिँ गिलियम दे लोपिटलले चाहिँ क्रेडिट दिएनन्, कसरी पैसा पाए उनले है, सबै कुरा बयान गरेका थिए उनले लोपिटल। अनि त्यसपछि त्यहाँबाट पुरै दुनियाँलाई थाहा भयो कि गिलियम दे लोपिटलले होइन बल्कि जोआन बर्नोलीले चाहिँ लोपिटल रुलको इन्भेन्सन गरेका थिए। पुरै दुनियाँलाई अब थाहा भयो क्या त्यसपछि। तर अब त ढिलो भइसकेको थियो, किनकि पुरै दुनियाँमा सबैजनाले लोपिटल रुल भन्न थालिसकेको थियो कि अब बर्नोली रुल भनेर भन्न त अब नाम चेन्ज गरेर त मिलेन, किनकि पुरै वर्ल्ड वाइड सबैले लोपिटल रुल भन्न थालिसकेका थिए। अब के भयो भन्दा ल ठिकै छ, अब लोपिटल रुल नाम भइसक्यो, अब यसलाई चेन्ज गर्न थाल्यो भने धेरै गाह्रो हुन्छ, सबैले अब यो लोपिटल रुल भनेर चिन्न थालिसके, नाम चेन्ज नगरौँ, तर कसले लोपिटल रुल इन्भेन्ट गर्यो भन्ने कसैलाई क्युरोसिटी भयो भने चाहिँ यसको एन्सर बर्नोली निक्लियोस् कि सबैलाई थाहा होस् आखिर कसरी बर्नोलीले इन्भेन्ट गरेका भन्ने कुरा भने। र पछि मोडर्न म्याथमेटिसियनहरूले चाहिँ सबैजनाले चाहिँ मोडर्न म्याथमेटिसियनहरूले चाहिँ बर्नोलीलाई नै क्रेडिट दिन थाले। नाम चाहिँ लोपिटलको नाममा आयो तर क्रेडिट चाहिँ बर्नोली नै छ क्या अझै, ठिक छ। इन्भेन्ट गर्ने बर्नोलीले थियो, ठिक छ। सो लोपिटल रुल यसरी इन्भेन्ट भएको थियो। ल कस्तो रमाइलो, मैले त्यही भएर ब्याकग्राउन्ड अफ स्टोरी दियो क्या, रमाइलो हो नि त अब लोपिटल रुल। अब सुन्नु, जब बर्नोलीले यो इन्भेन्ट गरे, तपाईँ जुन रुल बनाए नि त्यो रुल, त्यो के रुल, के को रुल, डेरिभेटिभबाट लिमिट, डेरिभेटिभ युज गरेर जुन लिमिट निकाल्ने प्रोसेस छ, त्यो प्रोसेसमा जुन रुल फलो गर्नुपर्छ त्यो रुललाई भनिन्छ लोपिटल्स रुल। लोपिटल भन्ने म्याथमेटिसियनको नामबाट यो रुलको नाम भएको, तर लोपिटलले इन्भेन्ट गरे चाहिँ होइन, यो बर्नोलीले इन्भेन्ट गरे, ठिक छ। ल let's go, यति थियो ब्याकग्राउन्ड अफ the story. अब यहाँ सुन्नु है, अब यो रुलले गरे चाहिँ के, कसरी चाहिँ सजिलो बनायो, कसरी चाहिँ डेरिभेटिभ युज गरेर हामीले लिमिट निकाल्न सक्ने भयो त, के गर्नुपर्छ त्यसको लागि, के रुल हो त्यो, त्यो बुझौँ। ल लोपिटलले के भने भन्दा कुनै पनि एउटा फङ्सन छ यो 1 x minus 1 divide x square minus 1 भने यसको एन्सर निकाल्ने बेला हेर्नु यो इन्डिटर्मिनेन्ट फर्ममा आउनु पऱ्यो है, तर फेरि इन्डिटर्मिनेन्ट फर्मै आएको छैन भने त कसरी हुन्छ, त्यो पनि इन्फिनिट। म अहिले यो कुरा भन्छु है, अहिले म भन्छु हेर्नु, यस्तो छ भने म अहिले एकछिन भन्छु ल, कन्डिसन चाहिँ रुल के हो चाहिँ म भन्छु अहिले, फेरि पढ्नु। लोपिटलले के कुरा पत्ता लगायो भन्दा यो छ नि यो इक्वेसन, यसलाई सल्भ गर्न हामीलाई अल्जेब्रै चाहिन्छ भन्ने छैन, डेरिभेटिभ युज गर्न सक्छौँ। कसरी युज गर्ने भन्दा न्युमेरेटरमा डेरिभेटिभ गर्ने, छुट्टै छुट्टै न्युमेरेटरमा मात्र डेरिभेटिभ गर्ने छुट्टै, अनि डिनोमिनेटरमा छुट्टै डेरिभेटिभ गर्ने, डिनोमिनेटरमा छुट्टै डेरिभेटिभ गर्ने क्या हामीले गर्न सक्छौँ रे। भनेको के ल हेर्नु, लिमिट एक्स एप्रोचेस टु वानलाई जस्ताको तस्तै लेख्ने, माथि डेरिभेटिभ गर्ने, एक्सको डेरिभेटिभ 1 माइनस वानको डेरिभेटिभ 0 डिभाइड बाई यसमा पनि छुट्टै डेरिभेटिभ गर्ने, एक्स स्क्वायरको डेरिभेटिभ 2x minus 0, ठिक छ। अब फेरि सुन्नु, यहाँनिर तपाईँले डेरिभेटिभ अफ you by भीको formula लाउने होइन नि, फेरि u derivative v derivative u, u derivative v divide by v square लाउनु होइन, त्यो गर्ने होइन।
यसको छुट्टै डेरिभेटिभ, मुनि डिभाइड साइन हुनु पऱ्यो अनि मुनि अर्को छुट्टै डेरिभेटिभ, यस्तरी लेख्नु पऱ्यो तपाईँले, ठिक छ? हो, अब यति गरिसकेपछि limit x approaches to 1, 1 divide by 2x हो कि होइन? अब लिमिटको स्टेप यहाँ मैले किन यहाँ डेरिभेटिभ गरेँ? किनकि सुरुमा भ्यालु हाल्दाखेरि यो इन्डिटर्मिनेन्ट फर्म आयो क्या। इन्डिटर्मिनेट फर्मलाई हटाउनको लागि चाहिँ हामीले डेरिभेटिभ युज गर्छौँ क्या। अब हेर्नु त कति आयो, 1 बाई 2x आयो। अब भ्यालु हाल्नु 1 बाई 2 आयो क्या, एन्सर 1 बाई 2। यत्रो महामारी दिमाग खराब गर्नु परेन नि। तपाईँले भन्नुहुन्छ नित्य यही सजिलो छ योभन्दा त, तपाईँलाई अहिले पत्ता हुन्छ। यहाँ हेर्नु ल, तपाईँ आफै हेर्नु कुन सजिलो छ। अब जस्तो limit x approaches to 0 ln x divide by ln x divide by ln 1 by x। ल यो के आउँछ ल हेर्नु, यो के आउँछ हेर्नु है त गाइस। लिमिट एक्स यो आउँछ ln 0, ln 0 भनेको अनडिफाइन्ड हो, तर यहाँ त लिमिट लागेको छ नि, जब लिमिट लाग्छ नि x approaches 0 ln 0 भनेको इन्फाइनाइट हुन्छ ल। भनेपछि न्युमेरेटरमा इन्फाइनाइट आयो, डिनोमिनेटरमा पनि 1 बाई 0 भनेको इन्फाइनाइट, ln infinite भनेको infinite, infinite by infinite form आयो क्या, हो इन्डिटर्मिनेट फर्म आयो। अब हेर्नु है त, हामीले कसरी चाहिँ न्युमेरेटरमा छुट्टै डेरिभेटिभ गर्ने, न्युमेरेटरमा डेरिभेटिभ गर्दा ln x को derivative 1 by x whole divide by यसको छुट्टै डेरिभेटिभ गर्दा 1 बाई 1 बाई x हुन्छ इन्टु, अब यहाँ चाहिँ यस्तो गर्नुपर्छ हेर्नु, यसको डेरिभेटिभ गर्दाखेरि हेर्नु ln 1 by x को डेरिभेटिभ गर्दा, यसको डेरिभेटिभ गर्दा हेर्नु है गाइस, ln x को डेरिभेटिभ 1 बाई x हुन्छ कति बेला, जब यो र यो सेम छ तब मात्रै। अहिले त छ छैन, बनाउनु पर्यो। यहाँ 1 बाई x थप्ने, d into d 1 by x dx गर्नु पर्यो क्या तपाईँले। अब बल्ल यसलाई 1 by 1 by x multiply by x को पावर 1, यसलाई यो भनेको त के होला हेर्नु त, d x को पावर माइनस 1 बाई dx होइन, यो भनेको माइनस 1 इन्टु एक्सको पावर माइनस 2 होइन, यो भनेको नेगेटिभ 1 बाई एक्स स्क्वायर क्या। भनेपछि यसलाई मैले नेगेटिभ 1 बाई एक्स स्क्वायर लेख्न पाएँ क्या। सो अब यसलाई गर्दाखेरि यो हुन्छ एक्स माथि जान्छ यसरी x into negative x by x square आयो क्या। एउटा एक्स र अर्को एक्स काटिन्छ, नेगेटिभ 1 बाई एक्स भनेपछि यो नेगेटिभ 1 बाई एक्स भनेपछि के गर्नु पऱ्यो भन्दा यसको डेरिभेटिभ के हुँदैछ नेगेटिभ 1 बाई एक्स। कतै गडबड भयो स्योर ल, त्यो र त्यो काट्यो 1 भयो, नेगेटिभ 1 भयो आउँछ त यार, एकछिन 1 बाई एक्स है। अब यो र यो काटिन्छ, एन्सर के आउँछ नेगेटिभ 1 आयो क्या। Limit x approaches to 0 negative 1। अब एक्सै छैन भने चाहिँ लिमिट लेखिरहनु पऱ्यो, नेगेटिभ 1 को एन्सर। ल हेर्नु कति सजिलो भयो नि अब यो गर्न, नत्र कति दिमाग लगाइरहनु पर्थ्यो, के गर्ने के गर्ने के गर्ने गरिरहनु पर्थ्यो नि, पऱ्यो त परेन, कति सजिलोले एन्सर आयो। ल हेर्नु, सो यसरी हामीले के गर्न सक्छौँ, डेरिभेटिभ युज गरेर लिमिटिङ भ्यालु पत्ता लगाउन सक्छौँ। कति सजिलो भयो नि। हो, अब रुल चाहिँ के हो त सुन्नु है, रुल पर रुल बुझाउँछु अब सुन्नु। हेर्नु अब यत्रो दिमाग महाभारत गरिरहनु परेन नि त, सजिलोले एन्सर निक्लिने भयो होइन। ल अब सुन्नु, रुल के हो भन्दा limit x approaches to 1 x minus 1 divide by x square minus 1। अर्को क्वेसन के थियो, limit x approaches to 0 ln x divide by ln 1 by x। Rule के भन्दा तपाईँले न्युमेरेटर र डिनोमिनेटरमा तब मात्रै डेरिभेटिभ गर्न मिल्छ जब यो 0 बाई 0 फर्म आउँछ अथवा इन्फाइनाइट बाई इन्फाइनाइट फर्म आउँछ। तपाईँलाई यस्तो खालको कन्डिसनमा गर्न चाहिँ मिल्दैन। यस्तो कन्डिसनमा चाहिँ तपाईँले लोपिटल रुल लाउन मिल्दैन। कारण सुन्नु, यहाँ न्युमेरेटर र डिनोमिनेटर छैन पहिलो कुरो। दोस्रो कुरो यस्तोमा नि गर्न मिल्दैन है, मैले भन्छु, मैले भनेको 1 by 1 by x minus 1 by x यस्तोमा नि गर्न मिल्दैन। किन मिल्दैन भन्दा यो 1 बाई 0 भने इन्फाइनाइट माइनस 1 बाई 0 भनेको इन्फाइनाइट माइनस इन्फाइनाइट, यस्तोमा पनि गर्न मिल्दैन। सुन्नु है, इन्फाइनाइट बाई इन्फाइनाइट र 0 बाई 0 फर्म आएको बेलामा मात्रै तपाईँले माथि र तल डेरिभेटिभ गर्न मिल्यो क्या। यस्तो बेलामा तपाईँले माथि र तल डेरिभेटिभ गर्न मिलेन। यस limit x approaches to 0, यता माथि डेरिभेटिभ गरेर 1को डेरिभेटिभ 1 0, एक्सको डेरिभेटिभ 1 माइनस 1को डेरिभेटिभ 0 डिभाइड बाई 2x, यस्तो गर्न पाउनु भएन कि। कति बेला गर्न पाइयो रे, जब चाहिँ 0 बाई 0 अथवा इन्फाइनाइट बाई इन्फाइनाइट फर्म आउँछ। यही नै रुल हो क्या डेरिभेटिभ गर्ने।
यसरी नै गर्नु पर्यो। फेरि सुन्नु, तपाईँले यहाँ you into भीबाट लाउनु पाउनु भएन। भनेको मतलब यसरी v derivative of u minus u derivative of v गरेर भी स्क्वायर यस्तो गर्नु पाएन। न्युमिनेटर छुट्टै डेरिभेटिभ, डिनोमिनेटर छुट्टै डेरिभेटिभ गर्नु। सो यसरी तपाईँ गर्नु पर्यो। अब यसको डेफिनेसन चाहिँ एक्जाममा आयो भने कसरी लेख्ने? ल, अब बल्ल एउटा कुरा चाहिँ एक्जाम पर्सपेक्टिभ है। सुरुमा कन्सेप्ट एक्सप्लेन गरेँ। सो लोपिटल रुलले के भन्दो रहेछ त भन्दा L HOPITAL, L'Hopital's rule, लोपिटलको rule भनेको क्या, लोपिटल्स रुल। अब सुन्नु एउटा कुरा, लोपिटल ध्यान दिएर हेर्नु ल यो वर्डमा लोपिटल यो के हो रे, लोपिटलको अर्थ के हो रे? लोपिटल भनेको एउटा गिलियम दे लोपिटल भन्ने एकजना म्याथमेटिसियन चाहिँ उनको नामको पछाडि लागेको कास्ट अथवा जेसुकै होस्, एउटा नामको पछाडि लागेको वर्ड हो लोपिटल। त्यही भएर अब सुन्नु, यसलाई यल होपिटल रुल भन्न पाइँदैन। किन पाइँदैन? किनकि यच साइलेन्ट हो, लोपिटल रुलै भन्नु पर्यो। ठिक छ, सुन्नु। अब मोडर्न म्याथमेटिसियन केही केही थिए जसले चाहिँ के गरिदिए भन्दा यो लोपिटल भन्दा कन्फ्युजन देख्ने भए भएर यो लोपिटल होपिटल छ नि पछाडिको, एललाई बिर्सिनु, होपिटल छ नि पछाडिको, त्यो होपिटलमा यहाँ एउटा एस थप्ने हो भने त हस्पिटल हुने हो नि त। हो, एउटा एस थपेर हस्पिटल भइदिन्छ भने लोपिटल रुल भन्नुको सट्टा त एल हस्पिटल रुल भन्दा सजिलो भयो नि, रमाइलो भयो नि अझै। त्यही भएर अहिलेको जमानामा म्याथमेटिसियनहरूले चाहिँ एल हस्पिटल रुल भन्छन्, एल हस्पिटल रुल। तर एल हस्पिटलको अर्थै छैन, लोपिटलको पो अर्थ छ त। गिलियम दे लोपिटलको नाम हो यो, एल हस्पिटलको अर्थ छैन। यो रङ एक्सप्लानेसन हो लोपिटल रुलको। यो दुईटाको कुरा चाहिँ एउटै हो, यो यसले पनि त्यही रुल बताउँछ, यसले पनि त्यही रुल बताउने हो, नाम मात्रै यताउति पऱ्यो। तर रियालिटी चाहिँ यो हो, लोपिटल रुल हो, न कि एल हस्पिटल रुल। तर फेरि सुन्नु, यो पनि राइट हो। कति बेला राइट हो भन्दा जब तपाईँले एच र एसलाई चाहिँ साइलेन्ट मान्नुहुन्छ क्या, बुझ्नुभयो नि? सो हुन त यो अन्तिममा लोपिटल रुल नै हो क्या, एस थप्ने बित्तिकै समस्या परेन, बुझ्नुभयो नि? सो यो र यो कुरा त त्यही नै हो, तर तपाईँले यसलाई एल हस्पिटल रुल भन्न चाहिँ पाउनु भएन। बुकतिर एल हस्पिटल रुल लेख्नुको अर्थ प्रिन्टिङ मिस्टेक होइन नि, फेरि राइट हो। तर के गरी राइट हो भन्दा त्यहाँ एस र एच साइलेन्ट हुन्छन्, लोपिटल रुल नै भन्नु पर्यो। तपाईँले एस हस्पिटलै लेख्नुहुन्छ भने पनि समस्या छैन, तर भन्न चाहिँ प्रोनाउन्सिएसन चाहिँ लोपिटल रुलै भन्नु पर्यो क्या। अहिलेको जमानामा चाहिँ लोपिटल रुललाई चाहिँ यहाँ एस थपिदिएर एल हस्पिटल रुल भन्ने गर्छ। तपाईँलाई म एउटा कुरा क्लियर पारिदिन्छु, एल हस्पिटल रुल भन्नु र लोपिटल रुल भन्नु एउटै कुरो हो, तर एल हस्पिटल रुल प्रोनाउन्सिएसन गलत हो। त्यो हुन त्यो किनकि एस र एच त साइलेन्टै हो नि अन्तिममा, लोपिटल रुलै हो क्या अन्तिममा यो, बुझ्नुभयो नि? किनकि एल हस्पिटलको अर्थ छैन, लोपिटलको अर्थ छ। लोपिटलको अर्थ के? गिलियम दे लोपिटलको नाम, एल हस्पिटलको अर्थै छैन। ठिक छ, that's all. त्यही भएर कस्तो तपाईँले कतै कतै लो हस्पिटल एल हस्पिटल रुल लेख्नुभयो त्यो रङ होइन, लोपिटल रुलले मात्रै लेख्नुभयो, होपिटल पछाडिको होपिटल मात्रै लेख्नुभयो त्यो नि रङ होइन, तर प्रोनाउन्सिएसन चाहिँ लोपिटल नै हुन्छ। ठिक छ, ल अब जाउँ डेफिनेसनमा। If fx and gx are any two functions in the form limit x approaches to a fa divided by ga, in the form होइन यस्तो इन the form नलेख्नु, यो आफ्नै डेफिनेसन बनाउँदैछु है म त, एक्जाममा यसरी मिलाएर लेख्न पाउनुहुन्छ तपाईँले, तर डेफिनेसन एकुरेट आउनु पऱ्यो। ल, are any two functions whose limit at x equal to a is limit x approaches to a, limit towards a भनौँ न, t towards a is यति fx by gx. भन, if fx and gx are any two functions whose limit towards a is this, which gives limit x approaches to a fa by ga 0 by 0 or infinite by infinite form. हेर्नु है, एउटा एफ यतिसम्म बुझाउँछु पहिला, पुरै कम्प्लिट गर्नु। Then L'Hopital's rule states that के स्टेट गर्छ त लोपिटल रुल भन्दा, limit x approaches to a fx by gx can be written as limit x approaches to a f prime x by g prime x. ल, लोपिटल रुलले भन्ने कुरा यही हो। यदि एफएक्स र जिएक्स कुनै दुईटा फङ्सन छन्, फङ्सन भनेको कुनै पनि एफएक्स भनेको यसरी x square plus two जे सुकै हुनु पऱ्यो यता एक्सको रिलेटेड, जिएक्स भनेको यक्स क्युब प्लस थ्री, यस्तो जे पनि हुनसक्छ क्या, जेसुकै होस् यक्स रिलेटेड सामान हुनु पऱ्यो, बस त्यति हो। सो यदि fx and gx are any two functions whose limit towards a is यो भनेको एक्स एप्रोचेस टु ए चाहिँ यो एफएक्स बाई जिएक्स छ, टु फङ्सन छन् यस्तो छ भने अझै एकछिनै एक्युरेट भएर definition, if fx and gx are any two functions whose limit towards a whose limit for fx by gx towards a is है, टु फङ्सन छन् दुईटा जसको लिमिट यो दुईटालाई डिभाइड गर्दा जुन नयाँ फङ्सन बन्छ नि टुवार्ड्स ए, यस ए भन्ने पोइन्टतिर यो फङ्सन जुन नयाँ बनेको फङ्सन एफएक्स बाई जिएक्स त्यसको लिमिटतिर इज यो लिमिट एफएक्स बाई यो एफएक्स बाई जिएक्स हो, which gives यो भनेको मतलब यो फङ्सनमा यो लिमिटवाला क्वेसनमा यो एक्सको ठाउँमा ए हाल्दा भनेको भ्यालु हाल्दाखेरि चाहिँ जिरो बाई जिरो अथवा इन्फाइनाइट इन्फाइनाइट फर्म आउँछ। फेरि सुन्नु, fx and gx are any two functions whose limit for fx by gx towards a is यो, ठिक छ। एफएक्स बाई जिएक्स को लागि टुवार्ड्स ए चाहिँ लिमिट यो हुन्छ अरे, which gives यसले जसले चाहिँ भ्यालु हाल्दाखेरि जिरो बाई जिरो अथवा इन्फाइनाइट बाई इन्फाइनाइट फर्म दिन्छ। Then L'Hopital's rule states that भनेको जिरो बाई भनेको सर्टकटमा भन्नुपर्दा एउटा लिमिटको इक्वेसनले जिरो बाई जिरो अथवा इन्फाइनाइट इन्फाइनाइट फर्म दिन्छ भने L'Hopital rule states that त्यही क्वेसनमा न्युमेरेटरको डेरिभेटिभ र डिनोमिनेटरको डेरिभेटिभ गरिदिने, जुन एन्सर आउँछ त्यो चाहिँ ओरिजिनल फङ्सनको बराबर, फङ्सनको लिमिटको बराबर हुन्छ अरे क्या। सिम्पल। जस्तो एक्जाम्पल म एउटा गरेर देखाउँछु हेर्नु, कति एउटै लिनु है, माइनस माइनस एक्स होइन, एक्स क्युब माइनस एक्स अहिले x square plus x minus one, ठिक छ, divided by x square minus one. ल यो के आउँछ हेर्नु त, वानको के one, one minus one zero, फेरि one minus one zero, zero by zero, one छ one minus zero, zero by zero form भनेपछि जिरो बाई जिरो फर्म आयो। अब लोपिटल रुल लाउन मिल्यो के, लोपिटल रुल लाउने भन्छ क्या अब यसलाई। लोपिटल रुलले के भन्छ, जिरो बाई जिरो फर्म आयो। अब बल्ल रुल के हो त भन्दा जिरो बाई जिरो फर्म आएको छ भने डेरिभेटिभ गर्न मिल्ने रुल के, ठिक छ। अब डेरिभेटिभ गर्न मिल्यो कि न्युमेरेटर डिनोमिनेटर छुट्टै, यसको डेरिभेटिभ गर्ने पहिला यसको छुट्टै डेरिभेटिभ गर्ने है, three x square minus two x plus one minus zero हो, x square derivative two x minus zero, limit x approaches to one, three x square minus two x plus one divide by two. अब चेक गर्ने के इनडिटर्मिनेन्ट फर्म हट्यो, जिरो बाई जिरो फर्म हट्यो, वान थ्री वान जा three minus two one, one plus one two, अब भनेपछि हट्यो लिमिट।
अब भ्यालु हालिदिउँ लिमिटको, हट्यो भने चाहिँ भ्यालु हाल्ने। म हटाएन भने चाहिँ के हाल्ने म भन्छु भने। ठिक हो, ठिक हो। ल अब यहाँ एक्स गर्दा पख्नु है, पख्नु है, पख्नु है। थ्री यो वान हालौँ, 3 minus 2 plus 1 by 2, यो हुन्छ थ्री माइनस टू भने one, one plus one two, two by two, यो भनेको वान। आहा कति राम्रो सजिलोले आयो नि, धेरै दिमाग लाउनु परेन नि। हो यस्तो आयो। तर सपोज क्वेसन यस्तो थियो, यसरी हामीले डेरिभेटिभ युज गऱ्यौँ क्या लिमिटिङ भ्यालु पत्ता लगाउनको लागि, लोपिटल रुल लगायौँ, ठिक छ। सपोज क्वेसन यस्तो थियो, अब के गर्ने हेर्नु है, क्वेसन रिलेटेड गर्न बाँकी छ है हामीले क्वेसनहरू गर्नु। यो त एक्जाम्पल थियो, एक्स क्युब माइनस एक्स थियो क्या, के गर्ने अब? ल यहाँ हेर्नु, लोपिटल रुल लाउँ, सेम प्रोसेस, वान क्युब भने वान, वान माइनस वान भनेको जिरो बाई जिरो फर्मै छ क्या अझै। X square minus two x plus one divide by three x square minus three x गरौँ न है, एकछिन एकछिन थ्री एक्स नगरौँ, एकछिन है गाइस, एकछिन है, मलाई क्वेसन सोध्न दिनु ल, यो क्वेसन रङ नबनाउँदै सकेसम्म। भयो जिरो गर्दा बेटर होला है गाइस, जिरो गर्दाखेरि यो जिरो। ल क्वेसन सपोज यस्तो थियो अरे गाइस, ल थ्री एक्स क्युब यो टेन्स टु जिरो हुँदा है, zero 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 है, थ्री एक्स स्क्वायर माइनस टू ल प्लस वान। क्वेसन कुछ यस्तो थियो अरे गाइस, ल क्वेसन कुछ यस्तो थियो अरे ल गाइस, हेर्नु है म राम्रोसँग गर्छु। क्वेसन कुछ यस्तो थियो अरे, x cube minus x square, अब यसको लिमिट पत्ता लगाउनु पर्यो, कसरी गर्ने ल हेर्नु है, लिमिट यक्स एप्रोचेस जिरो, त्यही लोपिटल लाउनु मिल्यो, किन मिल्यो? किनकि जिरो बाई जिरो फर्म छ होइन। थ्री एक्स स्क्वायर यो जिरो छ है, टेन्स टु जिरो भइसक्यो, अब minus two x divide by three x square minus one. अझै यो कस्तो दिमाग हुने, एकछिन ल गाइस, एकछिन, यो जिरो आएन क्या, जिरो चाहियो मुनिपट्टि, म क्वेसन क्रिएट गर्दैछु एउटा, मुनि त आयो यो एक्स स्क्वायर टु एक्स हो, ल यो एक्स स्क्वायर थियो ल गाइस, टु एक्स, ल ओहो ल प्लस छ ल, सकियो त है। ल फेरि हेर्नु ल, क्वेसन कुछ यस्तो थियो ल गाइस, क्वेसन कुछ यस्तो थियो, मैले क्वेसन आफै बनाउँदैछु ल गाइस, त्यही भएर टाइम लाग्यो। Three x square minus two x divide by three x square plus two x, यस्तो क्वेसन थियो रे। यसको डेरिभेटिभ गरेँ यो आयो, यसको डेरिभेटिभ गरेँ यो आयो, लोपिटल रुल लगायो, तर अब फेरि भ्यालु हाल्नु त अब के आउँछ, जिरो हाल्नु, zero minus zero zero by फेरि जिरो बाई जिरो फर्म आयो त। अब के गर्ने, लोपिटल रुल काम गरेन होइन, गर्छ क्या। अब सुन्नु, लोपिटल रुल लगाइसकेपछि जबसम्म इनडिटर्मिनेन्ट फर्म जिरो बाई जिरो वा इन्फाइनाइट बाई इन्फाइनाइट फर्म त्यो हट्दैन नि, तबसम्म लगातार लोपिटल रुल लगाइरहने। भनेको मतलब यहाँबाट यहाँ आउँदा लोपिटल रुल लगायो, यहाँ आइपुग्यो, फेरि जिरो बाई जिरो फर्म आयो, यहाँनिर फेरि लोपिटल रुल लाउन मिल्यो, यहाँ मिल्यो, फेरि यहाँ पनि लोपिटल रुल लाउने, के हुन्छ लिमिट जिरो, फेरि अब यसको पनि डेरिभेटिभ क्या, जबसम्म जिरो बाई जिरो फर्म हट्दैन नि तबसम्म गर्ने क्या, अथवा इन्फाइनाइट बाई इन्फाइनाइट भएको भए जबसम्म इन्फाइनाइट बाई इन्फाइनाइट फर्म हट्दैन तबसम्म गर्ने के। अब यसको derivative three two six x minus two divide three two six x plus two, अब हट्यो सिक्स जिरो जिरो माइनस टू आयो, minus two divide by zero plus two two, यो नेगेटिभ वान। बुझ्नुभयो? यसरी गर्न सकिन्छ, बुझ्नुभयो? यसरी हामीले लोपिटल रुल युज गर्न सक्छौँ। के को लागि युज गर्न सक्छौँ? कुनै पनि फङ्सनको लिमिट पत्ता लगाउनको लागि। अब लोपिटल रुलको प्रुफ जो एक्जाममा आउँदैन तर तपाईँलाई म सिकाउँछु, ल सुन्नु। धेरै प्रुफहरू छन् तर सिम्पल प्रुफ म तपाईँलाई सिकाउँछु, ल सुन्नु। प्रुफ अफ लोपिटल रुल है, ल सुन्नु के प्रुफ गर्नु छ। लेट सुन, limit x approaches to a f a by fx by gx is a function which gives के दिन्छ हामीलाई, limit x approaches to a f a by GA ले चाहिँ के दिन्छ, जिरो बाई जिरो फर्म। म पहिला जिरो बाई जिरो फर्मको लागि प्रुफ गर्छु, त्यसपछि इन्फाइनाइट बाई इन्फाइनाइट फर्मको लागि प्रुफ गर्छु। ल गाइस, अरूको लागि काम गर्दैन है, म भन्दैछु फेरि। वानको पावर इन्फिनिटी पनि त इन्डिटर्मिनेन्ट फर्म आयो नि, यसको लागि काम गरेन क्या लोपिटल रुल, जिरो बाई जिरो वा इन्फाइनाइट बाई इन्फाइनाइट मात्रै।
सो अब म पहिला सुरु प्रुभ गर्छु के को लागि, 0 बाई 0 फर्मको लागि। ल अब के दियो त भन्दा एफएक्स बाई जिएक्स एउटा यस्तो फङ्सन छ जसले चाहिँ 0 बाई 0 फर्म दियो भ्यालु हाल्दाखेरि, एलाई लगेर हाल्दाखेरि। Then हामीलाई के थाहा छ भन्दा एफ ए छ नि, एफ ए यो 0 हो एन्ड जिए पनि 0 हो। कसरी हो? किनकि भ्यालु हाल्दाखेरि एफए 0 आयो अनि जिए पनि त 0 आयो, त्यही भएर त 0 बाई 0 फर्म आयो नि, हो कि होइन? त्यही भएर दुईवटा 0 रहेछ, प्रुफ हो। सिम्पल, यो दुईवटा 0 रहेछ, यो कुरा याद गर्नु। अब नाउ हामीलाई के थाहा छ, limit x approaches to a f x by gx, यो फङ्सन हो कि होइन? यो चाहिँ यसलाई के प्रुभ गर्नु छ, टु प्रुभ भनौँ न पहिला, टु प्रुभ यसलाई के प्रुभ गर्नु छ, limit x approaches to a f prime x by g prime x. हेर यो 0 बाई 0 फर्म छ है, 0 बाई 0 फर्म छ, यो भनेको चाहिँ यो हुन्छ g prime f prime x g prime, यो प्रुभ गर्नु छ है। सो अब हेर्नु लेफ्ट ह्यान्ड साइडबाट जाउँ, limit x approaches to a f x by gx, left hand side, right hand side prove गर्नु है। यसले के दिन्छ र 0 बाई 0 फर्म, लेट एउटा मानै है कि 0 बाई 0 फर्म दिन्छ भने यसले दियो 0 by 0 form. Limit x approaches to a, यसलाई मैले f x minus 0 divide by gx minus 0 लेख्न पाएँ, किन नपाउँ, त्यो जस्ताको तस्तै हो। अब यो जिरोलाई त मैले एफ ए पनि त लेख्न पाइने, अनि यो जिएक्सलाई जी जिरोलाई त मैले जिए लेख्न पाइनँ, पाइनँ, ठिक छ। Limit x approaches to a whole divide by, यसलाई माथि हेर्नु है, मैले ध्यान दिएर के गर्छु अब माइनस एफए, यो माथि छ, यता जिएक्स माइनस यो तल छ, मैले यता हो यसलाई divide by x minus a, यसलाई पनि divide by x minus a गर्न पाएँ। यस्तो गरेँ भने यो एक्स माइनस ए र यो एक्स माइनस ए काटिन्छ, जस्ताको तस्तै पुग्छौँ हामी, ठिक छ। यति गर्ने, लेट गर्ने। अब एक्स माइनस एलाई यच मानौँ, यक्स के हुन्छ ए प्लस एच, ए उता जान्छ ए प्लस एच हुन्छ। अब limit x approaches to a, अब यहाँ ध्यान दिएर हेर्नु, मैले माथि के लेख्न पाएँ यफ, यो एक्सलाई त मैले ए प्लस एच लेख्न पाएँ, minus f a divided by यसलाई मैले एक्स माइनस एलाई त यच लेख्न पाएँ नि त। हेर्नु एक्स माइनस एलाई ए एच लेखेँ, यो एक्सको ठाउँमा चाहिँ मैले के लेखेँ ए प्लस एच लेखेँ क्या, सिम्पल सिम्पल। फेरि अब हेर्नु यो एलाई उता पठाइदिने हो भने यो a minus x minus a tends to 0 हुन्छ कि हुँदैन? यो प्रपर्टी हामीले लिमिटमा लाउन मिल्छ भनेर लिमिटको पुरै कोर्समा बुझाएको छु है मैले। यो एलाई उता पठाउने x minus a tends to 0 हुन्छ भनेपछि यसलाई मैले के लेख्न पाएँ x minus a tends to 0 लेख्न पाएँ। अब एक्स माइनस ए भनेको त के हो एच हो नि, भनेपछि यसलाई मैले के लेख्न पाएँ एच टेन्ड्स टु 0 लेख्न पाएँ क्या, बुझ्नुभयो नि। अब मुनि पनि त्यही यफ एक्सको ठाउँमा के लेख्नु पऱ्यो a plus h minus g, यसरी जी है जी यो जी हो, g of a divide by x minus a भनेको चाहिँ एच। अब यसलाई अब लिमिट ब्रेक गर्न मिल्यो, limit h approaches to 0 f a plus h minus f a divided by h whole divide by limit h approaches to 0 GA plus h minus GA divided by h. अब यहाँ हेर्नु limit h approaches to 0 f x plus h minus f x, यसलाई के लेख्न मिल्छ ल भन्नु, यसलाई लेख्न मिल्छ एफ प्राइम एक्स, यहाँ जी भएको भए यहाँ जी प्राइम एक्स लेख्नु पर्थ्यो हो। त्यसै गरी यहाँ एक्स त यहाँ एक्स लेख्यो, यहाँ ए भएको भए नि यो यसरी यहाँ जी प्राइम ए लेख्नु पर्थ्यो, ठिक छ। भनेपछि यो त त्यो जस्तै देखिन त, limit h approaches to 0 f a plus h minus f a by h, भनेपछि यसलाई मैले एफ प्राइम केही लेख्न पाएँ, के लेख्न पाएँ भन्दा यहाँ एक्स हुँदा एक्स लेख्थ्यौँ, यहाँ ए छ ए लेख्ने के, भनेपछि यसलाई मैले लिमिट यो पुरैलाई क्या, यो पुरैलाई यसलाई मैले के लेख्न पाएँ एफ प्राइम ए लेख्न पाएँ क्या, डिभाइड बाई यसलाई मैले जी प्राइम ए लेख्न पाएँ, हो कि होइन? हो। अब सुन्नु, यसलाई यस्तो लेख्न पाइयो लिमिट, अब यहाँ त लिमिटै हट्यो नि, यसलाई यो पुरैलाई पो लेखाएको त मैले जी प्राइम ए, लिमिटै हट्यो क्या। भनेपछि अब लिमिट ल्याउँछु म, ल्याउँदाखेरि चाहिँ के गर्छु हेर्नु है, म ब्यालेन्स गर्छु। यसलाई मैले x tends to a f prime x by g prime x यस्तो लेख्न पाएँ। हेर्नु यो स्टेपबाट यो स्टेपमा गएँ भने यसमा भ्यालु हाल्छौँ, f prime a divide by g prime a नै त हुने हो, हो कि होइन? यो गरेर बुझ्नु भयो भने यस्तो भयो क्या, लिमिट जस्तो वान छ अरे suppose x square by two x example ल भने हामी के गर्छौँ, यो वानलाई यहाँ हाल्ने हो भने, यो वानलाई लगेर यहाँ हाल्ने हो भने हामीले लिमिट लेख्दैन थियौँ नि। भनेपछि योबाट यहाँ पुग्नको लागि त हामीले लिमिट लेख्नु पऱ्यो नि त, हो। सो यहाँबाट यहाँ आइपुग्दाखेरि चाहिँ लिमिट लेख्ने क्या अब, हो। अब यो भनेको त के हो? यो भनेको त के हो? आरएचएस हो, यानि कि left hand side fx by जिएक्सको limit job 0 by 0 form दिन्छ तब त्यो चाहिँ बराबर के को हुन्छ? त्यसकै डेरिभेटिभ, न्युमिनेटर र डिनोमिनेटरको छुट्टा छुट्टै डेरिभेटिभको बराबर हुँदो रहेछ, प्रुभ भयो। अब यही कुरा म इन्फाइनाइट बाई इन्फाइनाइट केसको लागि प्रुभ गर्छु। यो 0 बाई 0 फर्म भयो है, हामीले भर्खर के पुग्यौँ, प्रुभ गऱ्यौँ, 0 बाई 0 फर्मको लागि चाहिँ लोपिटल रुल काम गर्छ होइन। 0 बाई 0 फर्ममा चाहिँ लोपिटल रुल लाउनु मिल्यो, न्युमिनेटर र डिनोमिनेटरको डेरिभेटिभ गर्न मिल्यो। अब म गर्छु इन्फाइनाइट बाई इन्फाइनाइट फर्मको लागि। अब इन्फाइनाइट फर्मको अलिकति गाह्रो छ, ध्यान दिएर हेर्नु ल, फेरि के पनि बुझ्नुहुन्छ फेरि अहिले। इन्फाइनाइट बाई ल यहाँ सुन्नु, let limit x approaches to a fx by gx gives infinite by infinite form, but होइन भन है, we know, अब हेर्नु अलिकति ल्याङ्ग्वेज लेख्नुपर्छ, we know that though it gives infinite by infinite form, it has a limit. It must have a limit. It must have a limit. Let L1 be the limit such that, एकछिन ढोकामा गइ आउनुभयो, such that limit x approaches to a fx by gx is equal to L1। ल के बनायो हेर्नु, मानौँ यसले इन्फाइनाइट बाई इन्फाइनाइट फर्म दियो भने मलाई के थाहा छ, यसले इन्फाइनाइट बाई इन्फाइनाइट फर्म दिए पनि यो इन्डिटर्मिनेट फर्मलाई हटाउने हो भने त अन्तिममा गएर केही भ्यालु चाहिँ आउँछ, 1 by 2 3 infinite केही त आउँछ नि, हो। त्यो आएको भ्यालु चाहिँ लिमिटिङ भ्यालु हो किन, लिमिट त हो नि, लिमिटिङ have it must have a limiting value हो कि होइन? एउटा लिमिटिङ भ्यालु त हुनै पऱ्यो नि त्यो इन्डिटर्मिनेट फर्म हटाउनु भने। त्यो लिमिटिङ भ्यालुलाई L1 मान्ने हो भने हामीलाई के थाहा छ भन्दा लिमिट एफएक्स बाई एफ यो L1 हो कि केही त हो एउटा एन्सर है। कुनै पनि फङ्सन यो इन्फाइनाइट बाई इन्फाइनाइटै आए पनि यो के नै हुन्छ, L1 को बराबर हुन्छ। एउटा केही त छ क्या यसको एन्सर L1 माने। ओके ल मार्कर कस्तो यार यो L1। अब सुन्नु, now we know that also has a limiting value. के गरेर ल भन्नु, अब अजम्सन हेर्नु, अजम्सन यो जुन फङ्सन छ नि यसमा न्युमेरेटर डिनोमिनेटरको छुट्टा छुट्टै डेरिभेटिभ गर्ने हो भने मैले अहिलेसम्म के यो इक्वल टु यो प्रुभ गरेको छैन है इन्फाइनाइट बाई इन्फाइनाइट फर्मको लागि। मैले के भने यसको र यसको छुट्टा छुट्टै डेरिभेटिभ गर्ने भने पनि एउटा फङ्सन बन्छ नि। जस्तो example limit x approaches to 1 छ, एक्स स्क्वायर बाई 2x, यसको डेरिभेटिभ गर्ने भने 2x by 2, यसको पनि त छुट्टै एउटा लिमिट त होला नि, केही त लिमिट होला नि यसको, केही लिमिट त होला नि, हो केही लिमिटिङ भ्यालु त होला नि, हेज अ लिमिटिङ भ्यालु, केही त लिमिटिङ भ्यालु छ क्या यसको पनि। Let L2 be the limiting value such that limit x approaches to a f prime x by g prime x L2 माने यसलाई, ठिक छ, L2 माने। अब now we to prove टु प्रुभ के प्रुभ गर्नु छ भन्दा limit x approaches to a f x by gx infinite by infinite form हुँदा के दिन्छ? इन्फाइनाइट बाई इन्फाइनाइट के दिन्छ? Limit x approaches to a f prime x by g prime x। Or यो प्रुभ गर्नु छ कि त L1 is equal to L2 prove गर्नु छ भन्दा नि बुझेन, बुझ्नु भने L1 is equal to L2 prove गर्नु छ भन्दा नि बुझ्यो भयो नि। यो इक्वल टु L2 यो प्रुभ गर्नुपर्छ भनेर बुझ्नु भयो। मार्कर राम्रो ल्याउँछु ल, देखिएन। ओके गाइस, मैले मार्कर ल्याएँ। So L1 equal to L2 prove गर्न पनि भयो अथवा यो इक्वल टु यो भनेर प्रुभ गर्दा पनि भयो। अब ध्यान दिएर सुन्नु, लेफ्ट ह्यान्ड साइडबाट जाउँ। X approaches to a fx by gx के दियो रे यसले? Infinite by infinite form. Therefore fx is equal to infinite and gx is equal to infinite हो कि होइन? एफएक्स यो दुइटाले इन्फाइनाइट दिए त्यही भएर त हो। अब यसलाई यस्तो लेख्न मिल्यो लिमिट। अब अलि यो माथिको मेट्छु ल, छिटो छिटो सार्नु, स्क्रिनसट लिन्छ लिनु ल, अहिले लेख्दैछु, अहिले त मेट्दिनँ एकछिन। लिमिट, अब यसलाई मैले यस्तो लेख्नु पाएँ लिमिट, यता नलेख्नु ल, ल यसलाई मेट्छु ल माथिको, अब सार्नु सार्नु हो ल, माथिको मेटेँ ल। अब हेर्नु है ध्यान दिएर, म टु प्रुफ बाहेक अरू सबै मेट्छु ल। एकछिन एकछिन, ढोकामा कोही आउनुभयो, Sorry sorry sorry, okay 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 ल। अब जाउँ इक्वल टु यो जुन क्वेसन छ नि, यो क्वेसन यसलाई मैले यस्तो लेख्न मिल्यो limit x approaches to a है, यसलाई मैले 1 by gx whole divide by 1 by fx लेख्ने हो भने के हुन्छ? यसलाई यो भनेको के हो भने त 1 बाई जिएक्स, योलाई माथि पठाउनु भने इन्टु एफएक्स बाई 1 हुन्छ नि, यो भनेको एफएक्स बाई जिएक्स हो। भनेपछि एफएक्स बाई जिएक्सलाई मैले यस्तो लेख्न पाएँ क्या, ठिक छ। अहिले बुझ्नुहुन्छ किन लेखायो। अब हेर्नु यहाँ ट्विस्ट, अब तपाईँलाई एउटा खतरा कुरा बुझाउँछु ल हेर्नु। अघि नै के फर्ममा थियो? इन्फाइनाइट बाई इन्फाइनाइट। मलाई के थाहा थियो एफएक्स र जिएक्स इन्फाइनाइट हो। अब भ्यालु हाल्नु त के आउँछ? 1 by infinite whole divide by 1 by infinite. 1 by infinite भनेको 0 बाई 0, यो त 0 बाई 0 फर्ममा चेन्ज भयो क्या। ल हेर्नु, इन्फाइनाइट बाई इन्फाइनाइट फर्ममा रहेको क्वेसन 0 बाई 0 फर्ममा चेन्ज भयो। Every question can be transformed from infinite by infinite form to 0 by 0 form, ठिक छ। अब केमा कन्भर्ट भयो? 0 बाई 0 फर्ममा कन्भर्ट भयो है। अब 0 बाई 0 फर्ममा त हामीले अगाडि प्रुभ गरिसकेको छौँ लोपिटल रुल लाउन मिल्छ भनेर। 0 बाई 0 फर्मको लागि त लोपिटल रुल लाउँदा यसको र यो इक्वल टु त यसको न्युमेरेटरको डेरिभेटिभ र डिनोमिनेटरको डेरिभेटिभको बराबर हुन्छ। यसको यो दुइटाको डेरिभेटिभ चाहिँ यो ओरिजिनल फङ्सनको बराबर हुन्छ। भनेपछि मैले यहाँ यसको डेरिभेटिभ गर्न पाएँ क्या। अब 0 बाई 0 फर्ममा आयो नि त। अब डेरिभेटिभ गर्दा हेर्नु है ध्यान दिएर, डेरिभेटिभ गर्नुभन्दा अगाडि म पहिला यस्तो गर्छु, जिएक्सको whole power minus 1 divide by एफएक्सको whole power minus 1 यस्तो लेख्न पाएँ। यो माथि पठाएको भने के गरेर होइन। अब यसको डेरिभेटिभ गरौँ न, सजिलो भयो नि। यसको डेरिभेटिभ गरेर पनि के गर्नु पर्दैन, कुरा त्यही नै हो है। ल अब यहाँ हेर्नु लिमिट ए, यसको डेरिभेटिभ ध्यान दिएर हेर्नु कसरी गर्ने। डेरिभेटिभ अफ जिएक्सको पावर माइनस 1 डिएक्स यो गर्नु पर्ने हो कि होइन। अब हेर्नु पावर रुल लाउन मिल्थ्यो कति बेला, जब यो र यो सेम हुन्छ। यहाँ छैन भने चाहिँ के गर्नु पर्यो, बनाउनु पर्यो क्या same. Gx multiply by dgx divide by dx. अब पावर रुल लाउँदा माइनस 1 अगाडि आयो, जिएक्सको whole power minus 1 minus 1 भनेको माइनस 2, ठिक छ, into derivative of gx by dx. यसलाई मैले नेगेटिभ 1 डिभाइड बाई जिएक्सको होल स्क्वायर लेख्न पाइन्छ, पाइन्न त? पाइन्छ। यो मुनि भयो क्या, ठिक छ। अब हेर्नु है, डेरिभेटिभ अफ जिएक्स भनेको त जी प्राइम एक्स होइन, होइन त? डेरिभेटिभ अफ जिएक्स भनेको जी प्राइम एक्स भनेपछि यहाँ भनेपछि म यसलाई यसको डेरिभेटिभलाई के लेख्न पाएँ, यो लेख्न पाएँ। के हो अरे यसको डेरिभेटिभ? हेर्नु है ध्यान दिएर हेर्नु, के हो अरे यसको derivative? Negative g prime x divided by negative होइन जिएक्सको होल स्क्वायर, यो लेख्न पाएँ। अब यहाँ जी हुँदाखेरि पो जी, यहाँ एफ थियो अरे, यहाँ एफ हुँदा यहाँ पनि एफ हुनुपर्छ, एफ थप्नु पऱ्यो, यहाँ पनि एफ हुनुपर्छ, हो कि होइन? अब यो हुन्छ एफ, यहाँ एफ हुन्छ, बस त्यति हो। यो हुन्छ एफ, यहाँ एफ प्राइम एक्स, सिम्पल। भनेपछि यसलाई मैले के लेख्न पाएँ, Negative f prime x divide by एफएक्सको whole power negative 2। अगर यो लेख्ने हो भने अब हेर्नु यहाँ ध्यान दिएर के के गर्ने हो अब है।
हेर्नु है, मैले यसलाई के मानेको छु रे गाइज? यसलाई मैले L1 मानेको छु, यसलाई मैले L2 मानेको छु है, नझुकिनु। यसलाई मैले L1, यसलाई मैले L2 मानेको छु है। ल हेर्नु, अब हेर्नु, यसलाई यस्तो लेख्नु पाएँ, limit x approaches to a हुँदा मैले यसलाई negative g prime x divide by g एक्सको whole square multiply by, यो माथि पठाउने हो भने त एफएक्सको whole square divided by f prime x यस्तो लेख्न पाएँ। यो माथि जाँदा पोजिटिभ भयो, एकछिन है, एकछिन है, यो यस्तोमा आयो, होइन होइन होइन, सरी सरी सरी, यो नेगेटिभ 2 हो, यो माथि गयो, यो तलै छ, ठिक छ। हो एकछिन ल गाइस, एकछिन, केही गडबड त भएन नि। ए यो नेगेटिभ 2 कहाँ लेखेँ मैले? एफएक्स कि नेगेटिभ 2 नै थियो? ए अँ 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 एकछिन है, मैले बिर्सेँ, पख्नै पख्ने, त्यो डेरिभेटिभ गरेर नमिल्याऊ क्या हो। Derivative of g x whole power negative 1 negative हो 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 भनेपछि हेर्नु, यो नेगेटिभ 2 रहेछ ल, मैले अलिकति यहाँ नेगेटिभ छुट्याएको छु, नेगेटिभ 2। ल हेर्नु ल, यो हुन्छ यो बाई नेगेटिभ 2 हो, यो स्वाट्ट माथि पठाउँदा यो नेगेटिभ 2 मुनि एफ प्राइम एक्स जस्ता जस्तै नेगेटिभ छ होइन, यो नेगेटिभ यो नेगेटिभ काट्यो, के बच्यो? Limit x approaches to a f x divide by जिएक्सको whole power negative 2 हो कि होइन? हो। अब लिमिटको प्रपर्टी याद छ छैन तपाईँलाई? एउटा हेर्नु है, लिमिट लाग्यो अब यहाँ, limit x approaches to a f x by gx होस् चाहे जेसुकै होस्, एफएक्स भनौँ न एउटा होल पावर यन छ भने यसलाई मैले limit x approaches to a f x यस्तो लेख्न पाइन्छ। लिमिट फ्लेक्सिबल छ, जहाँ पनि जान्छ भनेको थिएँ नि, यो लिमिट यहाँ पावरमा पनि लान पाइन्छ, यी limit x approaches to a n पनि लेख्न पाइन्छ क्या। लिमिट फ्लेक्सिबल छ, जहाँ लान पनि पायो, यो भित्र लान पनि पायो, ठिक छ। भनेपछि यसलाई भित्र लाने, लिमिटलाई भित्र लाने हो भने यो के हुन्छ? यो बाहिर हुन्छ यसरी, के हो होइन। अब यो भनेको त के हो भन्नु त? अर मैले लेफ्ट ह्यान्ड साइडबाट गइरहेको छु, लेफ्ट ह्यान्ड साइड भनेको त के हो? लेफ्ट ह्यान्ड साइड भनेको L1 or L1 is equal to, अब यो भनेको त के हो? ए यतापट्टि बाँकी छ ल, मैले यो र यो त लेखेँ क्या, अब यो लेख्न बाँकी छ नि त, g prime x divide by f prime x हो कि होइन? हो। अब यहाँ हेर्नु ल, यो भनेको त के हो? L1, L1 को whole power minus 2 multiply by g prime x. अनि फेरि सुन्नु, यो लिमिट छ नि, यो लिमिट त यसको लागि पनि छुट्याउनु पऱ्यो नि त। यहाँ मैले यसको लागि त लिमिट छुट्याएँ, अब यसको लागि लिमिट छुट्याउनु पाइन्छ, limit x approaches to a, ठिक छ। अब यो भनेको त के हो? यो भनेको त केही पनि होइन। यहाँ हेर्नु ल, अब यो भनेको L2 हो, limit x approaches to a f prime x by g prime x, यो के हो? L2 हो भने 1 बाई L2 के हुन्छ? अब यस्तो नगर्नु न, यसलाई यस्तो लेख्न पायो, 1 by g prime x by 1 by f prime x यस्तो लेख्ने हो भने, होइन यस्तो नलेखौँ, सिम्पल दिमाग लाउँ न। यो उता पठाइदिउँ, के हुन्छ? G prime x divide by f prime x हो इन्टु L2। अब लिमिट लाग्नु पर्यो, limit x approaches to a, limit भन्दा जहाँ पनि जान्छ क्या, लिमिट चाहिँ यताउति भन्ने हुँदैन। इक्वल टु के आउँछ यहाँ? 1 आउँछ, किनकि यो उता जान्छ फेरि यो यता आउँछ, जस्ता जस्तै हुन्छ। यसलाई मैले यस्तो लेख्न पाएँ, यो भनेको त यो limit x approaches to a f g prime x by f prime x equal to 1 by L2 लेख्न पाएँ नि त। हो भनेपछि यसलाई मैले 1 बाई L2 लेख्न पाएँ, इन्टु 1 बाई 1 बाई L2 लेख्न पाएँ नि त यसलाई। अब यस्तो लेख्ने हो भने के हुन्छ हेर्नु है, अब हेर्नु है, हेर्नु है, यता है ल। अब L1 is equal to यसलाई मैले 1 बाई L, ओ my God कति गडबड भयो, तेरिका यस्तो इरिटेटिङ लाग्छ मलाई यो चाहिँ, कहाँ गडबड हो? ओ गड, यो त पोजिटिभै हो त नि गाइज, हेत्तेरिका यो त मुनि आइसकेको छ नि त, होइन पोजिटिभ हो ल गाइज, एका गरेर हेर्नु यो पोजिटिभै हुन्छ ल, Sorry sorry sorry, my bad my bad, यो पोजिटिभ हो, यो नि पोजिटिभ हो, केही छैन, एउटा गडबड भयो, इन्टु 1 बाई L2 आहा है, यस्तो आहा, अरू कति त मैले गडबड गरेको छैन, पोजिटिभ पोजिटिभ भने यसलाई मैले यस्तो लेख्न पाएँ। अब यहाँ सुन्नु, x is equal to x square into 2 हुँदा यो एक्स र यो एक्स काटेर 1 is equal to 2x लेख्न पाइँदैन। किन पाइँदैन भन्दा x square equal to 2x हुनुको अर्थ के हो भन्दा एक्सको दुईवटा भ्यालुहरू छन्, त्यो दुईवटै भ्यालु निकाल्नुपर्छ, यसलाई उता लानुपर्छ, x square minus 2x is equal to 0 गर्नुपर्छ, एक्स कमन तान्नुपर्छ, 2 इक्वल टु 0। अब either x equal to 0 or x equal to 2 गर्नु पऱ्यो क्या तपाईँले, यो गर्नुपर्छ हो। तर कति बेला? जब यहाँ एउटा भेराएबल हुन्छ। यहाँ हेर्नु भनेपछि के मैले यहाँ यस्तो गर्नुपर्छ, यहाँ एल वानको square into 1 by L2 minus L1 is equal to 0, यसलाई यता ल्याएर जिरो गर्नु पायो? पर्दैन क्या यो गर्न। किन पर्दैन म भन्छु हेर्नु। किन पर्दैन भन्दा म भन्छु हेर्नु, यो एल वान छ नि, यो एउटा कन्सट्यान्ट नम्बर हो क्या गाइज, किनकि हामीले त लिमिटको एउटा भ्यालु हो नि त, यो त लिमिटिङ भ्यालु हो नि त, एल वान र एल टू भनेको त यो त एउटा नम्बर हो नि त, 1 बाई 2 इन्फाइनाइट जस्तो एउटा कुनै कन्सेप्ट अथवा नम्बर हो। अब त्यो कन्सट्यान्ट नम्बर कन्सट्यान्ट भएको केसमा त तपाईँले त्यस्तो गर्नुभयो भने के हुन्छ म भनौँ ल हेर्नु, 2 square equal to 4 छ अरे, यस्तो केस तपाईँले 2 square equal to 4 into 2 छ अरे, यस्तो भनौँ न त 5 इन्टु 2। अब यस्तो केसमा तपाईँले 2 र 2 चाहिँ काट्नै पर्छ, नकाट्ने भने के हुन्छ हेर्नु, 2 square minus 5 into 2 equal to 0, 2 common तानौँ के बच्छ यहाँ 2 minus 5 equal to 0। अब आइदर अर गऱ्यो भने त 2 equal to 0 or minus 3 equal to 0, यो त हुँदैन नि त हो। कन्सट्यान्ट भएको न केसमा यो गर्न मिल्दैन क्या, त्यही भएर यसमा के गर्नु पऱ्यो, कन्सट्यान्टलाई काट्नु पऱ्यो क्या। यो र एउटा काटिन्छ, के बच्छ 1 equal to L1 by L2, therefore L2 उता जाउँ, L1 is equal to L2। Prove गर्नुपर्ने L1 equal to L2 होइन त, अथवा अर L1 त के हो त्यो limit x approaches to a fx by gx, जसले इन्फाइनाइट बाई इन्फाइनाइट फर्म दिन्छ, यो इक्वल टु L2 के रहेछ त limit x approaches to a f prime x by g prime x रहेछ। प्रुफ यो कति बेला काम गर्छ अरे जब इन्फाइनाइट बाई इन्फाइनाइट फर्म हुन्छ, 0 बाई 0 र इन्फाइनाइट बाई इन्फाइनाइट फर्मको लागि मात्रै लोपिटल रुल काम गर्छ। सो यति हो, यो हो प्रुफ लोपिटल रुलको। ल योभन्दा बेटर प्रुफ पनि छन्, तर सजिलो चाहिँ यो थियो कम्पेरिजनमा है, कम्प्लिकेटेड नभए। सो यही थियो लोपिटल रुलको कन्सेप्ट। नेक्स्ट भिडियोमा चाहिँ म भिजुअल रिप्रेजेन्टेसन बुझाउँछु, लोपिटल रुल आखिर कहाँ कसरी काम गरिरहेको छ ग्राफमा चाहिँ, त्यो कुरा म बुझाउँछु नेक्स्ट भिडियोमा। अनि त्यसपछिको नेक्स्ट भिडियोमा हामी प्रब्लम डिल गर्छौँ। सो यही थियो आजको भिडियो। I hope तपाईँले लोपिटल रुल बुझ्नुभयो। सो सर्टकटमा पुरै भिडियोलाई समराइज गर्नुपर्दा लोपिटल रुलले के भन्छ त भन्दा, यो रुल हो, यो रुलले के भन्छ भन्दा limit x approaches to a, कुनै न्युमेरेटर बाई डिनोमिनेटर खालको एउटा क्वेसन छ अरे, जो चाहिँ यी भ्यालु हाल्दाखेरि 0 बाई 0 वा इन्फाइनाइट बाई इन्फाइनाइट आइरहेको छ भने यसलाई मैले लिन मिल्छ limit x approaches to a न्युमेरेटरको छुट्टै डेरिभेटिभ बाई डिनोमिनेटरको छुट्टै डेरिभेटिभ लेख्न मिल्छ भनेर कसले भन्छ अरे लोपिटल रुलले भन्छ क्या, बुझ्नुभयो नि। लोपिटल रुलले चाहिँ एउटा फङ्सन छ जसको लिमिटमा भ्यालु हाल्दाखेरि 0 by 0 by infinite by infinite form आइरहेको छ भने त्यो क्वेसनलाई, त्यही सेम लिमिटिङ क्वेसनलाई चाहिँ हामीले न्युमेरेटरको छुट्टै डेरिभेटिभ गरेर डिनोमिनेटरको छुट्टै डेरिभेटिभ गरेर लिमिटलाई जस्ताको तस्तै लेखेर लेख्न मिल्छ भनेर लोपिटल रुलले भन्छ। क्वेसन गरिसकेपछि अझै क्लियर हुँदै जान्छ, अनि हामी बिस्तारै सिक्छौँ पनि। जस्तो यो भिडियोमा एउटा कुरा के सिक्यो भन्दा इन्फाइनाइट बाई इन्फाइनाइट फर्म आएछ भने त्यसलाई 0 बाई 0 फर्ममा लानु मिल्छ, अथवा 0 बाई 0 फर्म छ भने यसलाई इन्फाइनाइट बाई इन्फाइनाइटमा लानु मिल्छ है। अनि कहिलेकाहीँ चाहिँ इन्फाइनाइट माइनस इन्फाइनाइट आइदिन्छ, लिमिटको प्रब्लम सल्भ गर्ने भए तपाईँले भन्नुहुन्छ, क्वेसन गर्नुभयो होला, त्यसरी त गाह्रो परिगयो नित्य, रेभोल्युसनरी चेन्ज भनेपछि तैँले त नित्य, तर लिमिटको प्रब्लम सल्भ गर्ने बेला त infinite by infinite 0 by 0 by फर्ममा आउँछ भन्ने के छ र, यस्तो नै आइदिन सक्छ, 1 बाई इन्फिनिटी आउन सक्छ, इन्फिनिटी इन्टु इन्फिनिटी आउन सक्छ, 0 बाई इन्फिनिटी। यस्तो केसमा चाहिँ के गर्ने त हो, यस्तो कुराहरू हामी चाहिँ प्रब्लम सल्भिङ भिडियोमा सिक्छौँ, जसमा हामीले चाहिँ इन्फाइनाइट माइनस इन्फाइनाइट जस्तो अथवा यो दुइटा बाहेकको अरू इन्डिटर्मिनेट फर्म आयो भने त्यो इन्डिटर्मिनेट फर्मलाई चाहिँ योमा चेन्ज गर्नुपर्छ, कन्भर्ट गर्नुपर्छ अनि गर्नुपर्छ भनेर सिक्छौँ क्या, ठिक छ। सो बिस्तारै त्यसको भिडियो आउन बाँकी छ। यही थियो आजको भिडियो। नेक्स्ट भिडियोमा भिजुअल रिप्रेजेन्टेसन हुन्छ लोपिटल रुलको, पढ्दै गर्नु, प्र्याक्टिस गर्दै गर्नु। यही थियो आजको भिडियो। कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा क्लियर पार्छु। लोपिटल रुलको कन्सेप्ट यही थियो। नमस्कार, जय नेपाल।